6 बजे चाहिँ उठेर जानुभएको, बल्ल बल्ल एउटा कहाँबाट कुहेको थाक्रो लिएर आउनुपर्छ, आउने बित्तिकै गलबाउसो चाहियो।
खै के हो के हो अब, यी बर्खा लाग्यो, अब त अलिअलि भए पानी आउनु पर्ने, हिउँदो पो पानी सानो हुन्छ र ढिलो हुन्छ।
च्याखुरलाई खानाकै हतार, पहिला काम भ्याम न अनि खाम्ला नि। तँलाई जति खाना दिए पनि तँलाई तेरो ज्यान लाउने होइन, जहिले पनि यही लुखुरी मात्रै छस्।
झन् त्यो पोकेलाई सुधार्छु भनेर खाममा बाँधेर सिस्नो पानी लगाएँ, झन् अहिले त बेपत्ता भयो। कतै दाइले देख्नु भएको छ कि भनेर।
त्यही पनि यो गनगने हो नि त, अरू जस्तो युवा हो र कति टेन्सन नलिनुहोस् के। अब त रमाइलो दिदी कहाँ गएपछि त अब त म पैसै बिर्सिन्छु कि, यो ज्यानै छ नि।
के सोच्नुभएको यस्तो? म त सानो सानो बच्चा बच्चीलाई पढाइ पढाइकन ठुला डक्टर इन्जिनियर बनाउने मान्छेले तपाईँकी बहिनीतिर त्यस्तो कुरा सोच्न सक्छु होला?
नानीको उमेर 18 वर्ष हो।
स्वास्थ्य चौकी, भेटनरी, गाउँको स्कुल सबै हेर्ने ठेक्का तपाईँले ल्याउनु भयो र?
जति गरे नि सुधार्न सकिनँ। झन् बिग्रिँदै झन् बिग्रिँदै गयो। अब सुध्रिनौ भने तिमी तिम्रो घर एक्लै बस, म चाहिँ बस्दिनँ।
अब म बिग्रिनुको कारण तैँ त हो नि। अब तैँले चाहिँ घरि कुचाले हान्ने, घरि दाउराले हान्ने, घरि गाउरीले हान्ने, घरि केले हान्ने, अनि म नबिग्रिएर को बिग्रिन्छ?
हेर्नु, यो घाँस पनि यहीँ छ, दाउरा पनि यहीँ छ। यो बाला चाहिँ त्यतातिर घाँस राख्ने ठाउँ बनाउनु न भनेको सुने त मरिजाम, तेर पुछार केही लाउँदैन। बिहान उठे दोकानतिर गए, बेलुका दोकानतिर गए, दिनभरि खाना खा हिँडे, के गर्ने होला? यस्ता छन् दाउरा पनि बोल्दै बोल्दैनन्, धुवाँ पुताएर हैरान हुन्छ। त्यही पनि फुफू गरेर भात सात पकाउनु पर्छ, त्यही भात खान्छन् अनि खालि कान्छी आमा खोज्न हिँड्छ। होइन, यी बाला कति स्वास्नी चाहिएको हो। अब त यसो छोरीको बारेमा पनि सोच्न पर्छ नि, आफै स्वास्नी खोज्दै हिँडे नि हिँडे, 60 वर्ष पुगिसके र पनि कति स्वास्नी चाहिने रहेछ र हो। अब छोरीलाई चाहिँ अब यसो केटा खोजेर बिहा गरिदिउँ, यता त्यता कसरी बिहा गरिदिउँ होला, कस्तो केटा खोज्ने होला भनेर सोच्नु छैन, खालि आफै मात्रै हिँडे नि हिँडे, त्यही पनि कान्छी आमा खोज्ने।
ओहो फुलमाया, झन् खाना मिठो गरेर पकाइथिएन होला, त्यहीँ खाएर जानु पर्ला भन्ने सोचेर आएको, तिमी त बल्ल दाउरा बटुल्दै रहेछौ त।
अँ त नि, यहाँ को को आउँछन्, को कोलाई खाना पकाएर खुवाउने भनेर म यहाँ ठेक्का लिएर बसेको छु के रे? होइन, आफ्नै घरमा पकाएर खान सक्नुहुन्न तपाईँले?
त्यही खाना पकाएर खान नसकेर त तिम्रो पछि लगाइरहेको छु त नि। अब के यहीँ मिठो मसिनो बनाएर खाना देऊ, होइन भने मेरो घर जाम होइन, मै पकाउँला खाम्ला आनन्दले बसौँला।
अब केही काम नपाएर म तिम्रो घर जान्छु नि, खाना पकाउन, लुगा धुन, मेरो त्यही काम बाँकी छ। अझ तिमीले खाएको जुठो भाँडा नि माझ्नलाई होला होइन? जानु परे छैन मलाई कसैको घर।
ल म भर्खरबाट आउँदाखेरि तिमी बोल्दा सुनेको थिएँ त, बाले एउटा केटा खोजेर बिहा गरिदिनु हुन्थ्यो भन्दै थियौ, अनि म आफै तिमीलाई खोज्दै आउँदाखेरि फेरि किन भाउ खान्थ्यौ त नि?
के भाउ खाने नखानेको कुरा गरे हौ र? म जानै परे पनि मेरा बाले जस्तो खोजेर ल्याएर आइदिनुहुन्छ त्यस्तैसँग बिहा गर्छु। मेरो बाले जुनसँग बिहा गर भन्नुहुन्छ त्यहीसँग बिहा गर्छु। तिमीसँग जानुपर्छ भन्ने चाहिँ के छ?
खोज्दै खोज्दै हो तिम्रो बाले त, तिम्रो बाला आफैलाई कान्छी आमा खोज्दा खोज्दा फुर्सद छैन, तिमीलाई कहिले खोजिदिने? बाले खोज्दैलान् र जाम्ला भनेर बस्न थाल्यो भन्दा तिमी बुढी कन्या हुन्छ बेला। बरु हिँड, मैले भनेको मान्छे भने खुरुक्क अहिले
होइन, म बुढी कन्या बसे नि बसौँ, जेसुकै गरौँ त, बुढी कन्या बसे नि आफ्नो खुसीले हिँड्ने नि, मेरो जिन्दगी तिमीलाई के चासो?
कहाँ दाउरा समाउनु भएको, हिँड न हिँड बरु हिँड।
यो दाउराले हानिदिनु पर्छ क्या? मान्छे नि कस्ता कस्ता आउँछन् यार घर घरमा जिस्काउनलाई।
हेर घाम पनि बेसरी लागेछ नि, कता जानु बाहिर कता यसो डुल्न भन्यो भने घाम लाख, घर बसौँ भने पनि दिगदार लाग्छ ल। क्या नि अब बाबु आजले यत्रो घर त अब छ नि, छोडेर गए, अब एक्लै छु। अब यो लामो जिन्दगीमा यसो एउटा कोही हुन्थ्यो भने त घरको यसो सिँगार पटार यसो साफसुफ बेलैमा खाने ओर्ने हुन्थ्यो नि। के गनगनेको जिन्दगी नि के हो के हो खै, कहिले साइज जुर्ला मेरो खै। बल्ल त 16 वर्ष भएको छु नि, किन आत्तिनु पर्यो र? अब भावीले जुराएर त ल्याएकै छन् नि त, अब त नठोकिएर पो हो नि। यसो बरु गाउँतिर चाहिँ गएर आउनु पर्यो, के बसिरहनु एक्लै घरमा। यसो लिपपोत गरेको ढोका पनि हुन्छ सबै जाम भएर। जिन्दगी त यो लामो जिन्दगीमा त एक्लै पनि ठिक छ है, बिहा गरेको पनि दुनियाँको देखिएकै छ बिचित्र।
ल चामलको त एक दाना छैन। होइन खाना पर्दैन, अन्न जुटाउनु पर्दैन, होइन के हो तिम्रो पारा?
होइन के पारा भयो, के गर्नु पर्यो मैले? सुक्या गन्द्रुक
के गर्ने नि, काम गर्ने, पैसा कमाउने, देखेनौ दुनियाँ गाउँले हेपेको?
हाँस्दैन नि त। अब हाँसी भनेर के दुनियाँकै पछि लगाएर साध्य हुन्छ? कुरा गरेको पनि अब दुनियाँ त अब बोलेको अब ताप्ने त हुन् नि, निभेको अब कसले ताप्छन् र?
बलेको आगो ताप्छन्, निभेको आगो ताप्दैनन् भन्दैमा यसरी हल्लेर हुन्छ? काम गर्नु पर्दैन?
तैँले जान्दिनँ चाहिँ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा।
होइन फेरि कता तिमी लुत्तै निस्केर हिँड्ने?
कता गर्नु नि, अब अन्नको जो गर्न हिँडेको, अब अन्न छैन भने होइन,
ल ल जो त गर, अरू कहाँ गएर ढाँटेर चोरेर फटा गरेर ल्याउने होइन नि फेरि।
होइन तँलाई अन्न चाहियो होइन, अब झेसी गरेर ल्याऊँ त, चोरेर ल्याऊँ कि मागेर ल्याऊँ कि ढाँटेर ल्याऊँ कि फटा गरेर ल्याऊँ कि जसरी ल्याए नि ल्याए भएन, थुपुक्क घर बसे भइगयो नि।
जान त गए, अन्न लिन गएन कि गाउँ डुल्न गएन, के हो के हो, भरे त घर आउला नि।
भरे फेरि खाना आउने होला, बनानी छैन, यसो लगानी गरौँ भने पैसा नि छैन, सबै उधारो खाएर गइदिन्छु। यसो साङ्ले दाइले लगानी गरिदिन्थ्यो कि, जानु पर्यो।
ए सर स्कुल हिँड्न जानुभएको?
अब म स्कुलतिर हिँडेको,
ए ढिला भएको छैन होला कि त? एकछिन बस्नु न सर, ल बस्नु न, म एकछिन कुरा गर्नु छ कि, यसो बस्नु त।
ढिला त ढिलै नै भएको छ के अरे, बस्ने हो र? स्कुल जाने?
सरसँग मनको कुरा खुल्नु थियो, त्यही भएर एकछिन बसौँ भनेको नि। सधैँ दाइ भाउजू हुँदाखेरि मनको कुरा खुल्नै नपाउने, त्यही भएर आज हजुरसँग दाइ भाउजू नभएको बेलामा यसो कुरा गरौँ भनेर नि।
के मनको कुरा खोल्न पर्यो त गोकुली, भन नि त।
मनको कुरा भनेपछि बुझ्नु न सर, हजुरले अब विद्यार्थीलाई, साना विद्यार्थीलाई पढाएर लेखाएर हुर्काएर यत्रो ठुलो बनाउनुहुन्छ, अनि मेरो कुरा बुझ्न सक्नुहुन्न?
भनेकै छैन, मैले कसरी बुझ्नु त? मनमा किन कुरा राखेर बस्छौ, मलाई खुलस्त भन न।
भन्न त भन्नु नै भनेर हजुरलाई बस्न सर भनेको, तर खै कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ जस्तो भयो मलाई।
होइन गोकुली, तिमीले जहाँबाट भन्न खोजेकी छौ नि, सुरु गरेकी छौ नि, त्यहीँबाट भन न मलाई, किन रोकिनु छ र, भन।
कुरा के भने नि सर म
गोकुली, ए सोर्सा कुरा पो बसेको, अनि खै त दाइ?
गोकुली, ल मलाई बिर्सिनु भयो म स्कुल गएँ त।
हुन्छ सर।
आउनुहोस् न रमाइलो दिदी, कहाँबाट आउनुभएको तपाईँ? आज हाम्रो घरमा आउनुभएको त।
कता हुनु नि? यसो दाइलाई भेट्ने काम थियो, त्यही भएर आएको थिएँ। अनि खोइ त दाइ हुनुहुन्न र?
दाइ त हुनुहुन्न नि रमाइलो दिदी, दाइ त बजार जानुभएको छ। केही काम थियो र दाइसँग? दाइसँग केही काम थियो भने यसो मलाई भनेर हुन्छ भने मलाई भन्नु के अरे।
दाइसँगै काम थियो, बहिनीलाई भनेर के काम भयो, दाइलाई नै भेटेर भन्छु। अहिलेलाई म गएँ गोकुली।
ल ल जानु त। झन् आज सरलाई मनको कुरा भन्नु पऱ्यो भनेको कहाँबाट मुनि त्यसै।
ए प्याउली, आज नि डोको मागेर ल्याइस् कि क्या हो?
क्या त्यस्तो नि डोको नमागेर, घरमा पोकेले डोको बुन्दैनन्, तल गएर मागेर लिएर आएकी। पानी ल्याउनु पर्ने थियो।
तेरो जिन्दगी पनि डोको माग्दा माग्दा जाने भयो। त्यति एउटा डोको त पोकेला बुन्न भन्न।
नभनेको हो र, भन्न त कति भने भने तेरो बुवा घर नभए नि बुढाले किनेर ल्याउँछन्, हाम्रो त किनौँ भने पैसा छैन, अब पोकेले बुन्दैनन्।
के गर्छस् त नि? बुनेर दिउँ भने मैले जाने छैन, किनेर दिउँ भने मसँग पैसा छैन। माया त लाग्छ के अरे नि।
भरे छैन दिनलाई, अहिले दिएर भोलि मेरो डोकोले भनेर झगडा गर्नलाई बरु मागेरै चलाउँछु।
त्यति साह्रै त भन्ने थिइनँ होला के अरे नि। ल ल, मागेरै चलाइ, मागेर बानी पऱ्यो कि।
होइन, घर नभएको चिज कसले माग्दैन र? जसले पनि त माग्छ नि, तेरो घरमा पनि त नहोला कि तैँले माग्दैनस् र?
ल ल, पछि जे गरौँला गरौँला, मलाई ढिलो भयो खाना पकाउन, गएँ म त।
ल ल जा, आफू बोल्दा प्याच प्याची बोल्छु, म बोल्न थाले पछाडि अब बोल्छे भनेर हिँडी।
ओहो पोके दाइ होइन, के देख्नु पर्यो यो चस्माले? अनि खोलेर हेर्नु पर्यो। अनि यति राम्रो भएर यस्तो पनि देख्न पाइँदो रहेछ त यो पोकेलाई, होइन हौ पोके दाइ? कसो लुवा चोरेर लाएर हिँड्यो है यति राम्रो भएर?
चुप्लाग गनगने, पोकेले कपडा लायो भन्दैमा चोरेरै लगाएको हुन्छ, पोकेको कपडा हुन सक्दैन।
हेर न हेर त्यहाँ फेरि ठुला कुरा। अब यो लामो जिन्दगीमा अब बिस्तारै यो गनगनेले त्यसै बोल्छ त होइन हौ पोके? तिमीले यो गाउँमा कहिल्यै गतिलो काम गरेर दुई पैसा इलाम गरेको रेकर्डै छैन, केही छ? खालि चाहिँ चोर फटा ठग्ने क्यार्ने झुक्क्याउने बाहेक अरू केही उपद्रव गर्नु बाहेक केही छैन। अनि यो तिमीले किनेर लाउने हैसियतको मान्छे हो पोके, मलाई थाहा छैन? ए कि प्याउली भाउजूले कसैको बिचरा अब बुढालाई त धुन्दामै माया गर्छ नि प्याउली भाउजूले। ए कतैको जडो ल्याएर दियो होला नि प्याउली भाउजूले, होइन?
ल्याउँछ जडरी मागेर सुकिया गुन्द्रुक। पोकेले कपडै किन्न सक्दैन भन्ने सोध्छस् क्या तैँले? यति चाहिँ अब एउटा कपडा त एक दिन काम गरेर पनि किनेर ल्याइहाल्छ के। यसरी चाहिँ हेपेर बोल्ने काम गर्नुहुन्न है।
ओहो ल हेर न हेर त्यहाँ फुर्ती, हेर न फुर्ती, गनगनेको अगाडि फुर्ती होइन हौ पोके दाइ? तिमीले कहिले चाहिँ काम गरेछौ र एक जोर कपडा किन्ने पैसा पायौ तिमीले? तिमीले एक जोर कपडा जोड्नलाई काम गरेर पैसा कमाएको यो गनगनेको आँखाले देखेछ कहिले? मेरो आँखाले त के, अब यो लामो जिन्दगीमा यो सारा गाउँलेले ए पोकेले काम गरेको कहिले देखेछ? अन्त ठुलो कुरा गर्ने, यो तिमीले चोरेरै लगाएको हो। ल चोर, अनि
ए चोरेर ल्याएको? कसरी ल्याएँ मैले चोरेर? कहाँ ल्याएँ चोरेर ल्याएको? तैँले कहीँ थाहा पाएको छस्? कसैले मेरो कपडा चोर्यो पोकेले भन्दै आएको छ, अनि तैँले भन्न खोजेको के? र न्युै खोजेको मसँग, यो पोकेसँग तैँले न्यु खोज्ने? सुक्या गुन्द्रुक विचार पुऱ्याएर बोल है।
चोरेर लगाएकोलाई चोरेरै लगाएको भन्दाखेरि न्यु खोजेको हुन्छ भने ल न्युै खोजेको, ल ल के गर्छौ तिमीले? ल गर, ल न्युै खोजेको
ए भनेपछि देखाउनु पर्यो होइन, पोकेले केही पनि गर्नै सक्दैन, यो चोरै हो भन्ने सोचेको तैँले होइन?
पऱ्यो। ल के तैँले हात हाल्दै
मैले छोड्दिनँ क्या अब, त म कहाँ छोड्छु र यसलाई त यसलाई त
न्यु खोजेको
यसलाई त मैले कहीँ छोड्छु?
तैँले चोरेर आएर भाग गनगने भाग।
एकछिन यहाँ बसे भए यसलाई मैले मार्थेँ।
चोर पो भन्दो रहेछ है अर्कोलाई। सुकिया गुन्द्रुक,
यो पोकेसित चाहिँ न्यु खोज्नु हुँदो रहेछ है। ल कति बलियो त पोके, धन्नै बटारेको नि मलाई। यो लामो जिन्दगीमा धन्नै यो गनगनेको जिन्दगी त छोटो बनाइदिने नि। चल गनगे चल।
सुकिया गुन्द्रुक गनगने पोकेसँग नि खोज्ने, चोरेर ल्याएको अरे कपडा। मान्छेले उहाँ काम गरेर किनेर ल्याएछ, चोरेर ल्याएको। एकछिन यहाँ बसेको भए चोरेर ल्याएको थियो कि काम गरेर ल्याएको थियो मैले देखाउँथेँ। सुकिया गुन्द्रुक।
ओहो रमाइली बहिनी, झन् आज मौसम पनि चिसो चिसो थियो, मौसमले च्यालेन्ज गर्यो भनेर झन् तपाईँकै घरतिर यसो चुस्की लाऊँ कि भनेर हिँड्न लागेको, तपाईँ त यता पो लाग्नु भएछ।
अनि चुस्की लाउन हिँड्या मान्छे घरमा नआएर बाटा बाटामा लिएर हिँडेको छु र समाउन आउने बुला किलाएर।
समाउन आएको होइन नि रमाइली बहिनी, म त दौडिँदै आएको थिएँ, त्यही भएर झ्याममा ठोक्किन लागेको।
होइन के बिराम गरेको थियौ र यसरी ठोक्किनै आउनु पर्ने?
कहाँ के बिराम गरेर दौडेँ नि, यो नवराजले कोही बिराम गर्ला जस्तो देख्नुहुन्छ, तर केही बिराम नगरे नि तपाईँ कहाँ टुच्च लाउन आउनु चाहिँ छोडिन्न है फेरि।
तिमीहरू जस्तोले टुच्च लाउन छोड्यौ भने यो रमैलीले कहाँ गएर व्यापार गर्ने? व्यापार गर्नु परेन। यसो टुच्च लाउने छन् बरु दुई चारजना लिएर आउनु।
त्यसको लागि त पिरै नमान न रमाइली बहिनी, पहिला मलाई त आउन देऊ, चारजनाले खाने त म एउटैले खान्छु, अनि त्यसपछि अब साथीहरू त ल्याइहालौँला नि।
खायो दुई चारजनाले खाने, शरीर हेर्दा पनि खाला जस्तै छ। ल म यसो तल जान हिँडेको, भरे आऊ। यसो दुई चारजना साथीहरू नि लिएर बरु भरे तिमीलाई चटनी चाट्न तिमीलाई के भुला किलाएर।
कहाँ बेलुकासम्म कुर्ने, अहिले मौसमले च्यालेन्ज गरिछ, हिँड न जाऊँ बरु यसो अहिले खान्छु एक गिलास।
कहाँ हुने, म यसो तल जान निस्केको, सायद नबिगार त। जाऊ भरे आऊ बरु, जाऊ म यहाँ तल जाने काम छ।
ए रमाइलो बहिनी पनि यार झन् अहिले खाम्ला भनेको र झन् खानै नपाइने भयो नि, तनाव भयो यार झन्।
अनि कता हिँडेको त नि फुलमाया नानी?
कता जानु र मास्टर साहब, त्यतै तलतिर गाउँतिर जानु लाग्यो। तपाईँलाई एउटा कुरा भन्छु भनेको अस्ति नैदेखि हो, तर त्यत्तिकै त्यत्तिकै भइरहेछ। आज त समय छ नि है।
समय त त्यस्तै त्यस्तै हो, तर पनि भन न फुलमाया के थियो कुरा?
कुरा त खासै त्यस्तो केही नै होइन सर, तर गोकुलीले सरसँग एउटा कुरा गर्न छ, तर मैले कुरा गर्नै सकिरहेको छैन। तैँले कुरा गरेदैन भनेर भनेको थिएँ, त्यही भएर नि हजुरको विचार के छ? हजुरले गोकुलीको बारेमा केही सोच्नु भएको छ कि नै?
गोकुलीको बारेमा के सोच्नु पर्छ फुलमाया? मैले त केही सोचेको छैन तिनको बारेमा त। किन केही भन्थिन् र गोकुलीले मेरो बारेमा?
अन्त नि हजुरलाई साह्रै मनपर्छ भन्दै थियो गोकुलीले, अनि गोकुलीले चाहिँ भन्न नसकेर मलाई तैँले भन्दैन भनिरहेको थिएँ। अनि हजुरले केही सोच्नु भएको छ कि छैन भनेर मैले सोधेको नि।
थेट लाटी फुलमाया नि कस्तो सोच्यौ तिमीले? म त परिवार भएको मान्छे, गाउँमा शिक्षाको ज्योति फिजाउन आएको मान्छे, कुनै व्यक्तिलाई कुनै महिलालाई त्यसरी त्यस्तो उसमा फसाएर उसको जिन्दगी खान खोजेर मैले हुन्छ र? गोकुललाई गएर भनिदेऊ सर परिवार भएको मान्छे, माया प्रेमको बारेमा केही पनि सोध्नुहुन्न सरले भनेर भनिदियो।
हुन्छ नि सर, म भनिदिन्छु, मेरी साथी हो मान्छे। ल ल सर हुन्छ, अहिलेलाई म जान्छु। फेरि त्यो गोकुलीलाई भनिदिन नि त पऱ्यो नि, कुरेर बसिराखेकी हो नि। ल है त सर।
हुन्छ हुन्छ ल फुलमाया जाऊ त।
ए भाउजू पनि भेट त कहाँ हिँड्नु अनि तपाईँ कता हिँड्नुभयो त नि?
कहाँ हुनु भाउजू? त्यहाँ यसो अलिकति बाख्रालाई घाँस काटु भनेर हिँडेको नि।
ए हो र नानी, भाउजू थिएन र घर, एक्लै हिँड्नुभएछ त घाँस काट्न।
भाउजूले घर खाना बनाउँदै हुनुहुन्छ, अनि त्यही भएर म एक्लै हिँडेको नि भाउजू। अनि आज त छिटै आउनुभएछ त भाउजू, धारामा भिड थिएन र?
किन भिड नहुनु नानी, बिहानै गएकी पानी लिनलाई यति बेला आएँ।
त्यही त भाउजू, हाम्रो गाउँमा पानीको दुःख छ, जति बेला गए पनि धारामा भिडै भिड हुन्छ है।
हो त नानी, कहिले सुख पाइएला दाउरा र पानीले यो गाउँमा। अब हाम्रो पालोमा सुख पाइएला जस्तो छैन।
यो गाउँमा गतिलो मान्छे भन्ने कोही पनि छैन, अनि कहिले सुख पाउँछ त भाउजू हामीले? हस् भाउजू, अब जानु त नि, हजुरलाई पनि गाह्रो भयो होला पानीको गाग्री बोकेर उभिनु भएको। म पनि घाँस काट्न जान्छु, अहिले भरे बसेर बरु घरमै कुरा गरौँला नि है।
ल ल हुन्छ नानी, हुन्छ।
हस् भाउजू।
ओहो ल मास्टर साहब नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
ल म त यसो घरबाट निस्किँदै थिएँ, सरकै दर्शन भयो नि। होइन स्कुल जाँदै हुनुहुन्छ कि स्कुलबाट फर्किँदै हुनुहुन्छ सर?
यसो घडी हेरौँ त बाबु। हुन त अहिलेका बाबुहरू घडी लाउनु होइन, मोबाइल लिने हो, त्यही मोबाइल पनि हेर्नु छैन टाइम, अनि के को समय थाहा पाउने। स्कुल गएको होइन बाबु, म स्कुलबाट फर्केर आएको। अनि बाबु कता हिँड्यो त नि अहिले?
म त उही त हो नि, सरलाई भेट्छु भनेरै घरबाट निस्किँदै थिएँ, ठ्याक्कै आफ्नै चाहिँ तरामा भेट भइहाल्यो। सर स्कुलबाट फर्किएर गजबै गर्नुभएछ सर। लौ न सर, यो गनगनेको जिन्दगीमा नि खुसी फर्काइदिनु पऱ्यो क्या। तले यो मेरो लामो जिन्दगी त छोटो हुने भयो नि सर।
अनि बाबुलाई के दुःख परेर मैले खुसी बनाइदिनु पर्यो, प्रश्न भनौँ न त।
अब कुरो त के हुन्थ्यो र सर, उही त हो नि कुरो। अब सरलाई नै म भनिहाल्छु नि, अब सरलाई भन्नै त म आएको हो। अब हजुरकै हातबाट घरबाट इष्टमित्रबाट त हुने भएन, अब अस्ति नै कुरा हामीले गरिसक्यौँ। यसो के सर, हजुरको स्कुलमा अलि राम्ररी कोही कन्या शिक्षिका छैनन् भने अब यसो म यतिको युवालाई यसो मिलाइदिनु पऱ्यो कि।
थट बाबु पनि फेरि सोच त उही पहिलेको जस्तो भएछ, यसो सुध्र्यौ कि भनेको। कहाँ म शिक्षक सर जस्तो मान्छे, शिक्षाको ज्योति फिजाउँदै हिँडेको मान्छेले कहाँ बराउनी गर्दै हिँड्ने भन्ने सोचेको र बाबुले?
ए तेरिका सर पनि त्यस्तो होइन कि सर। अब मैले हजुरले अब आफ्नो चाहिँ पेसै छोडेर चाहिँ लमी बन्नुहोस् त भनेको होइन नि सर, त्यो त छँदैछ नि। यसो स्कुलमा कोही राम्रो युवक केटा पाउन पाए बिहे गर्न हुन्थ्यो भनेर कोही बसेका चाहिँ युवतीहरू कन्याहरू छन् भने यतिको गनगने यो लक्का जवान पनि त अब कोही राम्री पाएदेखि घरसम्म गरौँ भनेर बसेछ नि त गाउँमा, तपाईँलाई थाहा छ नि। हो, अनि यस्तो युवा युवतीको चाहिँ मेल गराइदियो भने त सरलाई त ठुलो पुण्य लाग्छ नि। अब पढाउनु मात्रै होइन नि सर, यो पनि त ठुलो पुण्यको काम हो नि। शिक्षकले त सबै कुरामा पुण्य लिनुपर्छ क्या।
काम पुण्यकै हो, तर मेरो लागि होइन, गाउँमा अरू पनि छन्। यो काम मैले सक्दिनँ बाबु, म स्कुलकै कामले व्यस्त छु। त्यसो भएको हुनाले यो काम अरू नै कोही गाउँको मान्छेलाई कुनैलाई भन्दा ठिक हुन्छ बाबु। म अहिले लागेँ,
ए पख्नु सर, पख्नु सर क्या। ए तेरिका त्यस्तो सर, एकैछिन एकैछिन एउटा कुरा सुन्नुहोस्।
मलाई हतार छ, अहिले लागेँ, यो अरूलाई भन्दा ठिक होला बाबु।
यस्तो हो कि सर, तपाईँ त्यसै चाहिँ अब यो गाउँमा गनगनेले जो पाइतेसित चाहिँ त्यस्तो कुरा राखेर हुन्छ, सुहाउँछ? यो गनगनेले सबै कुरामा ज्ञान भएको शिक्षक समाजमा यो गाउँमा सबैले मान्ने तपाईँलाई, तपाईँले नगर्दै अरूबाट यो काम हुँदैन कि। यो गनगनेको जिम्मा सर।
होइन, मैले सकिनँ, म व्यस्त छु एकदम स्कुलको कामबाट, मैले सकिनँ, अरूलाई भन्नु बाबु। ल ल म लागेँ।
ए गुरु, ए तेरिका ल धेरै बट्टा रेगाउने मास्टर आजकल धेरै शिक्षा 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 मात्रै भन्छन् ल। हुन त यसो गाई गुई त सुनेको हो, आफ्नै सेटिङ गर्दैछन् अरे भन्ने त सुने आऊ मैले। यो नि यसो सहयोग गरिदिनु गुरु भनेको त ल। हेलो, बन्द गर्ने त आउँछ त अब यहाँ एकछिनमा।
होइन, यो नन्द भयो कि बिहानै निस्केर घाँस काट्न गएको मान्छे यो बेलासम्म घर आउँदिनन्। त्यो मास्टर बाबु पनि लुरुक्कै बिहान निस्केर स्कुल जान्छु भनेर गथे कि बाटोतिर भेट भएर त बसेनन् तिनीहरू। घरको बुढोलाई पनि बहिनीलाई सम्झाउ सम्झाउ भन्दाखेरि टेर्दैनन्। कुन दिन यो बहिनीले इज्जतै छालेर जान्छन् के।
होइन भाउजू, किन एक्लै फटफट फसुर गर्नुभयो? अहिलेसम्म तरकारी पकाउनु भएको छैन कि क्या हो? तरकारी त अहिलेसम्म हिँड्नाङ्लोमै केलाउँदै हुनुहुन्छ त।
आफै बिहान 6 बजे निस्केर गएछौ अनि 12 बजे आएछौ अनि अझ उल्टै मलाई तरकारी पकाएन भनेर कराउँछौ। कहाँ गएथ्यौ हँ तिमी भन त? कि त्यही मास्टरसँग गयौ?
मैले हजुरले कहाँ जान्छु भनेर गएको थिएँ र कहाँ जाने हो र अन्त?
घाँस काट्न गएको थिएँ, घाँस काटेर आएँ। चाहिने नचाहिने नबोल्ने है भाउजू।
ए मैले चाहिने नचाहिने बोले, तिमीले चाहिने नचाहिने गर्दै हिँड्ने, अझ उल्टै मसँग रिसाउने तिमी।
होइन, के गरेर हो मैले त्यस्तो? खालि चाहिने नचाहिने गरेर हिँडिस् मात्र भन्नुहुन्छ त।
हेर नानी, तिमी यसरी सरसँग नजिक भएर नहिँड, यसरी नजिक भएर हिँडेको राम्रो नि होइन। घरको इज्जत अनि दाईको इज्जत जान्छ, बुझ्यौ?
म त्यसरी कहाँ नजिक भएको छु र भाउजू मास्टरसँग? सर त आफ्नो काममा सुरु सुरु जानुहुन्छ, सुरु सुरु आउनुहुन्छ। म सरको कोठामा गएर गफ गरेर बसेको छु र कहिले कहिले सर यताउता हिँड्दाखेरि बाटोमा भेट भएर सर आउनुभयो भनेर बोलेको मात्रै हो कि भाउजू। त्यस्तो मलाई नराम्रो नजरले नहेर्नु न।
अँ होला होला, बाटोमा मात्र बोलेको भए गाउँको मान्छेले यसरी कुरा काट्थे।
कुरा त काटिहाल्छन् नि भाउजू, गाउँको मान्छेले कुरा काट्नुभन्दा अरू के नै जानेको छन् र। यति कुरा पायो भने यत्रो बनाउँछन्। गाउँलेको पछि लागेर हुँदैन कि भाउजू, उनीहरूको कुरा सुनेर हुँदैन।
ल ल, हावा नचली पात हल्लिन्न के रे, धेरै जान्दिनँ अब। खाना तयार छ, ल हिँड जाम भित्र खाना खान।
हो रहेछ, तिम्रै जाने हो। नचाहिने नचाहिने बोल्नुभन्दा केही जान्दिनँ।
छैन भन्टिस् त, जो गर्ने हिँडेको भनेर हिँडेको मान्छे अहिलेसम्म आउँदैन, कहाँ गयो होला नि त यिनी?
अनि खाना पाक्यो?
अँ पाकेछ, पाकेर तयारी भएको छ। खान्छौ कि यत्रो भात?
हेत्तेरिका, अब नपकाएपछि पकाएको छैन भने हुन्न, अनि यत्रो भाग र उत्रो भाग भन्नुपर्छ। सुक्या गन्द्रुक।
कसरी पकाउने हो र? चामल हाल्दाखेरि रित्तोबाट तिमी आफैले देखेको होइन? ल्याउँछु भनेर गएको थियौ त, खै लिएर आएको?
तेरिका, अब जान त ल्याउँछु भनेर गएको हो नि, अब सारा गाउँ डुल्दा कहीँ पनि कसैबाट पाइएन। अब पैसा ल्याउनु भन्दा पनि दिएनन्, अनि कहाँबाट ल्याउनु त? रेसनमा प्याउनु यसो अझ पिठो रोटो मकै जे छ त्यही बनाएर खाउँला, बरु म भोलि यसो गएर काम गरेर भए पनि लिएर आउँछु क्या। ल हिँड्दा हिँड्दा हिँड्दा।
अँ के छ के रहेछ आफै हेरेर पकाएर खाउला नि।
ओ गोकुली गोकुली यहाँ आइज न, मैले आज मास्टरलाई भेटाएँ नि। छिटो आइज न छिटो।
हो र?
अँ
के भनिस् नि? सरले के भन्नु भएन?
के भन्नु र,